नागरिकताविहीन साथीहरूको लागि चाहिँ अफिसियल्सहरू जो जो हुनुहुन्छ, उहाँहरूलाई प्रेसर दिने काम पनि गरिरहेको छु भनेर भनेको छौ, होइन?
हजुर।
सो एकदमै सुरुबाट जाउँ, एकदमै सुरुमा जाउँ। उहाँहरूलाई हेल्प गर्ने माइन्डसेट कहाँबाट सुरु भयो तिम्रो?
यस्तो भयो, त्यो चाहिँ कस्तो भयो भन्दा कुनै पनि व्यक्तिले त्यो चिजको पीडा थाहा पाउनको लागि चाहिँ पहिला आफूले भोगेको हुनुपर्ने रहेछ। जस्तो मलाई जब नागरिकताको खाँचो भयो, मैले 10सम्म पढेँ, एसएलसी दिएँ, +2 गरेँ। त्यति बेलासम्म मलाई नागरिकता भन्ने कुरै चाहिएन, मेरो नागरिकता लिने उस्तै परि उमेर पनि पुगिसकेको थिएन। तर जब म 16 वर्ष प्लस भएँ र टेक्निकल एजुकेसनको लागि नेपालमा आइडेन्टिटी चाहियो, नागरिकता चाहियो। त्यसपछि 12 पढ्दै गर्दाखेरिको क्रममा 71-72 सालको कुरा, आजभन्दा 10-11 वर्ष अगाडिको कुरा हो। त्यति बेला नागरिकता चाहिने भएपछि म नागरिकता बनाउनको लागि सम्बन्धित निकायहरूमा जान थालेँ। जस्तै सबभन्दा पहिला वडाबाट सिफारिस लिनु पर्यो, त्यसको लागि वडामा गएँ, मसँग जे डकुमेन्ट थियो त्यो लिएर गएँ। मसँग नागरिकता पाउनको लागि चाहिने सबै डकुमेन्ट थियो, अर्थात् बेसिक चारवटा डकुमेन्ट चाहिन्छ। त्यो भनेको बुवाको नागरिकता, आमाको नागरिकता, जन्मदर्ता र शैक्षिक प्रमाणपत्र भनेको सर्टिफिकेट एसएलसीको। यो चारवटै चिज लिएर निर्धक्क भएर म वडा कार्यालयमा गएर सिफारिस माग्दाखेरि, मलाई नागरिकताको लागि सिफारिस दिनु भनेर मैले मेरा कागजपत्रहरू पेस गर्दाखेरि मैले सिफारिस पाइनँ। मैले सिफारिस नपाइसकेपछि बिस्तारै अब मलाई किन नदिने भन्ने भयो, होइन। त्यसपछि अब यो त्यो भनेर उहाँहरूले कारण देखाउन थाल्नुभयो। त्यसपछि म सिडिओ कार्यालय गएँ, किनभने त्यहाँबाट सिफारिस दिएको भए पनि म जिल्ला प्रशासन कार्यालय जानै पर्थ्यो नागरिकताको लागि। अब मैले प्रश्न त गर्नु पर्यो, मलाई सिडिओ वडाले चाहिँ सिफारिस दिएन भनेर। त्यसपछि म चाहिँ सिडिओ कार्यालय गएँ, तिम्रो अहिले हुँदैन यो नागरिकता, यस्तो नागरिकताको लागि चाहिँ अहिले कानुन बनिसकेको छैन भनेर भनियो। कस्तो नागरिकता भन्दाखेरि मेरो बुवाको नागरिकता चाहिँ जन्मको आधारमा थियो, अर्थात् बाई बर्थ मेरो बुवा चाहिँ जुम्लामा जन्मिनु भएको, मेरो बुवा जुम्लाको, हजुरबुवा हजुरआमा पनि जुम्लाको। अनि बुवा जन्मिनु भएपछि बुवा जन्मिने बित्तिकै प्रसव अवस्थामै मेरो बुवाको आमा भनेको मेरो हजुरआमाको मृत्यु भयो। अनि मेरो हजुरबुवा, मेरो बुवाको बुवाले चाहिँ अर्कै एकजना लेडिजलाई चाँदीको सिक्काहरू, त्यति बेलाको पैसा जे चल्थ्यो त्यो धेरै सिक्काहरू दिएर दुध आउने प्रसवमै रहेको त्यो लेडिजलाई अर्कै एकजनालाई चाहिँ मेरो बच्चालाई पनि दुध खुवाएर हुर्काइदिनु भनेर मेरो बुवाले चाहिँ अर्कै आमाको, आफ्नो आमा नभएपछि अर्कै आमाको दुध खुवाएर हुर्किनु भयो। अनि 2 वर्षसम्म बुवाले त्यसरी चाहिँ अर्कै आमालाई दिएर त्यसरी हुर्काउँदै हुनुहुन्थ्यो। 2 वर्षपछि अब त्यति बेला कुलमा मेरो हजुरबुवाको कुलमा चाहिँ त्यो महामारी समथिङ के आएर, अब जुम्ला भनेको धेरै नै विकट, त्यति बेला मोटर बाटो नै नगएको ठाउँ, अब सिटामोल अहिले त कति बेला पाउँदैन भन्ने सुनिन्छ, त्यति बेलाको कुरा होइन, 3 पुस्ता अगाडिको कुरा। अब कुलमा महामारी आएर सबै मेरो बुवाको ठुलो बुवा, सानो बुवा लगायत मेरो बुवाको बुवा, हजुरबुवाहरू सबै बित्नुभयो। मेरो बुवा 2 वर्षको हुँदा हजुरबुवा पनि बित्नुभयो, हजुरआमा त पाउँदा पाउँदै बित्नुभयो। त्यसपछि अब अहिले त यहाँनिर सानैमा बाबाआमा बित्यो भने बच्चाले एउटा अनाथ भएर कति कष्टकर दुःख भोग्नुपर्छ। अब त्यति बेला तपाईँको चाहिँ 60-70 वर्ष अगाडिको अवस्था जुम्लाको ठाउँमा कस्तो थियो म कल्पना पनि गर्न सक्दिनँ, म त्यो सम्झिँदा पनि म रुन्छु, होइन। त्यति बेला बुवा अब अर्काकै घरमा अब भाँडा माझ्ने, यताउता गर्ने, घाँस काट्ने, जङ्गलको ओडारहरूमा बस्ने जुम्लाको ठाउँमा, त्यसरी बुवा हुर्किनु भयो बिस्तारै। अनि अलिक ठुलो भएपछि, बुझ्ने भएपछि अब सबैको हेला, गाउँघरमा सबैको हेला, बाबुआमा नभएपछि अब अनेक शब्दहरू भन्ने, नराम्रा चिजहरू भन्ने, सबैले हेला गर्ने, कुट्ने पिट्ने। बुवा अलिक ठुलो भएपछि अब जुम्लामा बस्नु भएन, बुवा सुर्खेत आउनुभयो। सुर्खेत आएपछि गाडीमा खलासी गर्नुभयो। गाडीको ड्राइभरहरूसँग पछि लाएर हिँड्ने, गाडीमा खलासी गर्ने भन्थ्यो त्यति बेला। अहिले त अब सहचालक भन्छ, राम्रा शब्दहरू प्रयोग गरिन्छ, एउटा खाले सम्मान दिन्छ, त्यतिखेर त्यस्तो थिएन।
थिएन।
बुवाले खलासी गर्नुभयो, बुवाले नै मलाई भन्नुभएको शब्द त्यो नै हो। अनि त्यसपछि बुवाले सुर्खेतमा खलासी गर्दा गर्दै अब अहिले त ड्राइभिङ ट्रेनिङ सेन्टरमा गएर ड्राइभिङ सिक्ने चलन छ, त्यति बेला खलासी गरेर 2-4 वर्ष, 5 वर्ष, 7 वर्ष खलासी गरेपछि त्यो एकदम पक्का ड्राइभर हुन्थ्यो कि, किनभने उसले हात दिन्थ्यो, ड्राइभरले सफा गर्थ्यो। अनि त्यसरी बुवा ड्राइभर हुनुभयो। ड्राइभर भएर बुवा नेपालगञ्ज आएर गाडी चलाउनु भयो। नेपालगञ्ज आएर गाडी चलाउनु भयो र पछि गाडी चलाउने क्रममा आउँदा आउँदै आउँदा आउँदै चितवन आउनुभयो।
बसाइसराई गरे जस्तै भयो। तर यतिखेरसम्म बुवासँग केही पनि डकुमेन्ट छैन। किन छैन? सानैमा बुवा आमा बित्नुभयो, फर्केर जुम्ला जानु भएन बुवा, सुर्खेत आउनुभयो। अब आफ्नो मान्छे त्यहाँ कोही भए जाने कुरा हुन्थ्यो होइन, अब सानैमा हेला भएको, सुर्खेत आउनुभयो। सुर्खेत आएपछि नेपालगञ्ज आउनुभयो र चितवन आउनुभयो। चितवन आएपछि अब मेरो मम्मीसँग भेट भयो, विवाह भयो होइन। अब चाहिँ त्यो विवाह दर्ता गरेर भन्दा नि इलिगली नै बिहा भयो भनौँ न। अब त्यति बेला विवाह दर्ताको चलन पनि कम नै थियो, सायद थिएन पनि।
हजुर।
त्यसरी चाहिँ बुवा चितवन आउनुभयो र बुवासँग अब म नेपाली हो भन्ने आधिकारिक प्रमाणपत्र अथवा बुवाको नागरिकता, जन्मदर्ता, यो त्यो लालपूर्जा केही बुवाले उहाँबाट ल्याउनु भएन। त्यसैले बुवासँग केही पनि भएन।
भएन।
बुवा फेरि जुम्लाको। अनि यहाँनिर चितो अब नेपालमा विभिन्न समयमा त्यस्तो छुटेफुटेकोलाई भनेर टोली नै गएर नागरिकता बाँड्ने चलन थियो। अहिले पनि विभिन्न चेपाङ बस्तीहरूमा गएर बेला बेलामा बाँडिरहेको हामीले सुन्छौँ। अनि चितवनमा 63 सालमा टोली आउँदाखेरि बुवाले चाहिँ यहीँ भरतपुर 9मै मेरो चाहिँ जहाँ अहिले पर्मानेन्ट एड्रेस हो त्यहीँ चाहिँ सबैजनाले 5-7 जना गाउँका टोलकाले ओडाकाले चाहिँ फलानु फलानु नेपाली नै हो तर उसँग नागरिकता छैन भनेर सिफारिस गरिदिएपछि जन्मको आधारमा बुवाले 63 सालमा नागरिकता लिनुभयो हो। त्यसपछि चाहिँ मेरो प्रब्लम सुरु भयो। किन भन्दा जन्मको आधारमा नागरिकता लिएका सन्तानले वंशजको आधारमा नागरिकता पाउनेछ भनेर चाहिँ संविधानमा लेख्यो 72 सालको संविधानमा। तर त्यो संविधानमा लेखेको चिज चाहिँ विधेयक भएर तपाईँको चाहिँ कानुन बन्न पर्ने रहेछ होइन। संविधानमा लेखेको कुरा चाहिँ कानुन नबनेसम्म त्यो इम्प्लिमेन्ट नहुने रहेछ, कार्यान्वयन नहुने रहेछ। अब त्यो 72 सालमा लेखेको कानुन अब म त 72 सालमा त अब म त 16 वर्ष भइहालेँ, बालिग भइहालेँ, मैले त नागरिकता पाउनु पर्ने। अब त्यही कारणले गर्दा तिम्रो कानुन बनाएको छैन, संविधानमा लेखिया छ, अब भोलि कानुन बनेपछि आऊ भनेर मलाई अब सिडिओ कार्यालयले फर्काउने, अनि वडा कार्यालयले फर्काउने, नगरपालिकामा गएँ सिफारिस बनाउन उता फर्काउने। म त्यो क्रममा लगभग तपाईँको 72 साल, 73 साल, 74 सालतिर लगभग सयौँ पटक म वडा कार्यालय, हजारौँ पटक जिल्ला प्रशासन कार्यालय, दर्जनौँ पटक नगरपालिका, सरकारी निकायहरू धाएँ। तर यति धाउँदा पनि मेरो नागरिकता बनेन। 72 सालमा मैले +2 दिइसकेपछि मैले चाहिँ मेरो इन्जिनियरिङ प्रि इन्जिनियरिङ गर्नको लागि, इन्जिनियरिङ प्रिपरेसनको लागि आइओईमा नाम निकाल्छु, म इन्जिनियरिङ पढ्छु, म्याथमा अलिकति स्ट्रङ थिएँ, त्यो कारणले गर्दाखेरि म आइओईमा इन्ट्रान्स दिन्छु भनेर 3 महिना काठमाडौँ गएर पढेँ। होस्टेलमा बसेर अरूलाई 12-13 जना बच्चाहरूलाई पढाएर, त्यही होस्टेलमा बसेर त्यही बच्चाहरूको होस्टेलमा पढाएर काठमाडौँमा पिए भन्ने थियो एउटा इन्जिनियरिङ त्यो प्रिपेयर गराउने राम्रो संस्था थियो। त्यहाँ पनि मैले रोएरै डिस्काउन्ट मागेँ, अलिकति मलाई डिस्काउन्ट गरिदिनु भयो त्यहाँ पनि। र त्यहाँ म पढेँ। पढेपछि त्यहाँ 3 महिना पढेपछि मैले आइओईमा नाम निकालेँ। म आइओईमा पढ्न पाउने भएँ। आइओईमा तपाईँको 25-30 हजारले इन्ट्रान्स दिन्थ्यो त्यति बेला, अहिले पनि त्यस्तै होला। र जम्मा तपाईँको चाहिँ 4-5 हजारको नाम निक्लिन्थ्यो मुस्किलले होइन। मेरो नाम निक्ल्यो। आइओईमा इन्जिनियरिङ गर्ने भनेको त्यो अलिक स्ट्रङ नै हुन्छ क्या, त्यो सिधीमिधी अरूले गर्न पाउँदैन होइन।
हो, पाउँदैन कि चाहिँ पैसा तिर्नु पर्यो।
अनि त्यहाँ नाम निकालेँ, नाम निकालेँ, पैसा तिरेर पढ्न नि नाम निकाल्नुपर्छ क्या त्यहाँ।
अँ अँ
प्राइभेट कलेजमा पैसा तिरेर पढ्न लिस्टिङ चाहिँ हुनु पऱ्यो कि त्यहाँनिर पेमेन्ट गरेर पढ्न नि पछि पछि भयो नि, अन्तिम अन्तिममा भयो नि लिस्टिङ हुनु पऱ्यो।
अँ
तर मैले नाम निकालेँ, मैले मेरो नामको त्यो लिस्टिङ अनुसार, रिजल्ट अनुसार मैले पुल्चोक नै चाहिँ सिभिल इन्जिनियरिङ मैले नपाउने रहेछु, जियोमेट्रिक्स यताउता चाहिँ पाउने रहेछु।
लिस्टिङ हुनु पर्यो।
तर डब्लुआरसी भनेको पोखरामा छ एउटा आइओईकै आङ्गिक कलेज पोखरामा पनि छ, धरानमा अहिले चितवनमा नि खुल्यो, थापाथली काठमाडौँमा नि छ, पुल्चोक त भइ नै हाल्यो।
अँ
डब्लुआरसीमा नाम निक्लेपछि एडमिसन गर्न खोज्दाखेरि नागरिकता खोज्यो, नागरिकता छैन हेर्नु।
अँ
त्यसपछि नागरिकता नभए एडमिसन लिन्नौ हामी भनेर भन्यो, मैले फोन गरेर पनि सोधेँ होइन। त्यसपछि अब त्यति मिहिनेत गरेर है 3 महिना एउटा चाहिँ सुकुम्बासी परिवारको मान्छे, गरिबको छोरो, काठमाडौँ गएर त्यति दुःख गरेर पढेर नाम निकाल्यो, अब इन्जिनियर हुन्छु भनेर आँट्यो होइन। अब चाहिँ तपाईँको त्यहाँ पेइङमै पढे पनि जम्मा 2 लाख रुपियाँ, 2,50,000 रुपियाँ लाग्थ्यो त्यति बेला। अनि अब स्कलरसिप त झन् बबालै भइगयो, आइगयो। अनि त्यसपछि तैँले पढ्न पाउनस् नागरिकता नभइकन भन्ने कुरा आइसकेपछि चाहिँ मलाई यो टाउको चाहिँ भित्तामा ठोकेर ड्याङ ड्याङ हान्न मन लाग्यो त्यतिखेर। अनि म त्यतिखेर म यस्तो अवस्थामा पुगिसकेको थिएँ, म पढ्दिनँ अब, म पढ्दिनँ, अब मलाई पढ्न लेखाइरहन्छ, म पढ्दिनँ भने मलाई धेरै मान्छेहरूले सम्झाए, त्यस्तो होइन, तेरो पढाइ राम्रो छ, पढ, म्यानेजमेन्टै पढाइ, अरू सुकै इन्जिनियरिङ नपढे नि अरू जेसुकै पढे नि हुन्छ, पढ भन्ने कुरा गरेको थियो। अब इन्जिनियरिङ त्यो पनि टियु आइओई बाहेक अन्तबाट गर्दिनँ भन्ने सोचेर नै प्रिपेयर गर्न गएको हो, मिहिनेत गरे हो।
त्यही त त्यही त।
अनि अब आइओईले हेर्नु न, आइओईले कस्तो कि त त्यो इन्ट्रान्स दिनै नपा भए, त्यो नागरिकता खोज्दा भए त त्यो दुःखै गर्न पर्थेन, इक्जामै दिनु पर्दैन, नाम निकालेर पढ्न पाइनँ क्या, दुखेसो चाहिँ त्यहाँ भयो मलाई।
अँ अँ
अनि त्यो त्यत्तिकै गयो। त्यसपछि अब के गर्ने भन्दा ठिकै छ इन्जिनियरिङै गर्ने, पोखरा युनिभर्सिटीमै भयो नि गरौँ भनेर पोखरा युनिभर्सिटीमा इन्ट्रान्स दिन गएँ स्कलरसिप इक्जामको। त्यहाँ गएँ है, दुईचोटि गएर फर्म भरेर नि त्यहीँ गएँ, पैसा तिरेँ, फर्म भरेँ। अर्कोचोटि 4-5 दिनपछि अब पोखरा गएर युनिभर्सिटीमा गएर इक्जाम दिन गएँ, नागरिकता थिएन। अनि त्यहाँबाट इक्जाम दिने दिन शनिबार थियो, मेरो फर्म सम सबै लियो, पेमेन्ट पनि लियो, भाउचर ब्याङ्कबाट गरेँ। अनि ठ्याक्कै इक्जाम दिने दिनमा गेटबाट छिर्न लागेको त सबै छिरिसक्यो, तपाईँको नागरिकता खै भने, मेरो नागरिकता छैन नि सर, यस्तो यस्तो हो मेरो त प्रब्लम। त्यसो भए तपाईँले इक्जाम दिन पाउनुहुन्न भनेर गेटबाट छिर्न दिएन कि। त्यो जति मलाई अन्याय केही पनि थिएन। मलाई तैँले पहिल्यै इक्जाम दिन पाउन्नस् भनेको भए, जस्तो मलाई त डब्लुआरसीले त कलेजमा बोलाएर त एडमिसन तैँले पाउन्नस् भनेर दुःख दिएको होइन नि त, फोनमै नागरिकता चाहिन्छ नत्र हुन्न भनिसकेपछि त्यहाँ लिस्टिङ भयो नि, म वहाँ गइनँ क्या एडमिसन गर्न, मलाई जानै परेन। तर पोखरा युनिभर्सिटीले के गर्यो भन्दा दुईचोटि म पोखरा गएँ, फर्म भरेँ, पैसा तिरेँ, इन्ट्रान्स दिन गएँ, गेटबाट नागरिकता खै छैन भने कि त फर्म भर्ने बेला नागरिकताले भन्नु पर्थ्यो, त्यो भनेन। अनि गेटबाटै मलाई चाहिँ निकालिदियो, इक्जाम दिन पाउनुहोस् भने। मलाई पोखरा युनिभर्सिटीकै त्यति बेलाको इन्टरनेसनल रिलेसनको एक्जिक्युटिभ अफिसरले, त्यहीँको एउटा प्रोफेसरले चाहिँ तिमीलाई यस्तो अन्याय गर्न पाउन्न, यो मानव अधिकार विरुद्ध भयो, तिमीले कास्कीमा पुनरावेदन अदालत छ त्यहाँ गएर एउटा रिट देऊ, यो सबैको इक्जाम तिम्रो एउटा कारणले गर्दा रोकिन्छ भन्नुभएको थियो कि मलाई एउटा सरले। किनभने तिमीमाथि यिनीहरूले अन्याय गर्यो, यस्तो मानव अधिकार हननको काम गर्न पाउन्न कि तिमीलाई फर्मै नल्याए भए हुन्थ्यो, यसरी अन्तिममा आएर इक्जाम दिन त तिमीलाई गेटबाट फर्काउन पाउन र युनिभर्सिटीभित्रकै प्रोफेसरले भन्नुभएको थियो। अब फेरि पाप गर्न मन लागेन कि मेरो कारणले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पोखरा लेक साइडको होटलमा बसेर इक्जाम दिन आएछन् विद्यार्थीहरू, म जस्तो आर्थिक अवस्था कमजोर हुने पनि होलान्, मेरो एउटा कारणले गर्दा दुनियाँको किन रोकिदिने भन्ने भयो, पाप गर्न मन लागेन। मैले त्यो इन्ट्रान्स दिनै पाइनँ पैसा नभएर, हेर्नु है, के अरे सरी नागरिकता नभएर। त्यसपछि फेरि अब त्यही हो, अब फेरि पढ्न मन लागेन, हेर्नु पोखरा युनिभर्सिटीमा पढ्छु भन्दा नि पढ्न मन लागेन। अनि फेरि अन्तिममा अब कसो कसो गरेर अब पढ्नु त पर्छ भन्ने भयो। यहाँ युटेक भन्ने युनाइटेड टेक्निकल कलेज भन्ने इन्जिनियरिङ कलेज भरतपुरमा खुलेको थियो, त्यो पोखरा युनिभर्सिटीकै थियो। टियुको चाहिँ प्राइभेट कलेजहरूमा पढ्न पनि आइओईमा लिस्टिङ भएकै हुनुपर्थ्यो नाम निकालेकै, तर पोखरा युनिभर्सिटीको चाहिँ त्यति बेला, अहिले के छ ठ्याक्कै मलाई सिस्टम थाहा भएन, त्यति बेला चाहिँ त्यो उतापट्टि नाम ननिकाले पनि यता इन्ट्रान्स दिएर पढ्न पाइने रहेछ। अनि यता इन्ट्रान्स दिन्छु ल जे जस्तो भयो नि भनेर त्यहाँको चेयरम्यान सरलाई गएर भेटेँ। उहाँसँग सर मेरो त यस्तो हो, आर्थिक अवस्था एकदमै कमजोर छ, पैसा छैन मसँग, मेरो बिजोगै हो भनेर सरसँग गएर रोएरै कुरा गरेँ। मैले +2 यता गुरुकुलबाट गरेको थिएँ, गुरुकुलको तत्कालीन भाइस प्रिन्सिपल हरिदेवी शर्मा म्यामले पनि कुरा गरिदिनु भयो। अनि त्यसपछि एकजना मेरो युएसमा साथी थियो, उसले पनि ल पेइङमै पढ्ने भयो नि पढ्न त भनेर उसले त्यति बेला 1 लाख रुपियाँ हाल्दै थियो मलाई। अनि 1 लाख रुपियाँ लगेर त्यहाँ दिएपछि तपाईँ आइओईमै नाम निकाले मान्छे के हामीले इन्ट्रान्स लिनु भनेर इन्ट्रान्स नै नलिकन 1 लाख रुपियाँ दिएपछि त्यहाँ मेरो एडमिसन लियो। एडमिसन त लियो, हेर्नु एडमिसन लिएपछि अब त्यो रेजिस्ट्रेसन फर्म हुन्छ नि इक्जाममा, त्यो त युनिभर्सिटीकै भर्न पर्यो। अब युनिभर्सिटी त पहिला पनि मलाई लखटेकै हो, त्यो के भन्छ अरे इन्ट्रान्स नै दिन नदिएर। अनि त्यति बेला चाहिँ मैले के गरेँ भन्दा त्यो सबैले नागरिकता हालेको ठाउँमा मैले चाहिँ जिल्ला प्रशासन कार्यालयबाट एउटा पेपर बनाएँ। एउटा पेपर के बनाएँ भन्दा जिल्ला प्रशासन कार्यालयको लेटर प्याडमा फलानु फलानु नेपाली हो, यसको बा पनि नेपाली हो, यसको आमा पनि नेपाली हो, तर कानुन नबनेको कारणले फलानुको छोरा फलानुको नाति फलानुको छोरा शिवु छेत्रीले चाहिँ नागरिकता नपाएको हो, भोलि कानुन बनेको दिनमा उसको नागरिकता बन्छ, उसको पढाइ चाहिँ नरोकिदिनु होला भनेर एउटा लेटर चाहिँ मैले बनाएको थिएँ त्यति बेलासम्म। नागरिकता हाल्ने ठाउँमा त्यो हालेँ कि मैले त्यो पेपर, अरूले नागरिकता हालेँ मैले त्यो हालेँ। रेजिस्ट्रेसन भयो, हेर्नु इक्जामको अघिल्लो दिनसम्म धुकधुक थियो इक्जाम दिन पाउने कि नपाउने भनेर। रेजिस्ट्रेसन भयो, मेरो चाहिँ रेजिस्ट्रेसन नम्बर आयो र मैले पोखरा युनिभर्सिटीको प्राइभेट कलेजमा 4 वर्ष इन्जिनियरिङ पढ्न पाएँ त्यो रेजिस्ट्रेसन भइसकेपछि। अनि अब यो बिचमा धेरै चाहिँ अब त्यो खाले सामाजिक रूपमा विभेदका कुराहरू मैले यसको त नागरिकतै छैन भनेपछि शरणार्थी जस्तो गर्ने कि भुटानी शरणार्थी हो कि यो एकदमै के यो त मान्छे होइन, यो त नागरिकै होइन, यसको त आमै छैन बाउ नै छैन, यस्तो कसको बचाओ कसको बचाओ जस्तो गर्ने। जबकि एउटा खोल्टीमा बाउको नागरिकता, अर्को खोल्टीमा आमाको नागरिकता, जन्मदर्ता सर्टिफिकेट सबै बोकेर हिँडेको छु कि मसँग सबै प्रमाणपत्र छ, तर पनि मसँग नागरिकता छैन। हेर्नु न सबै चिज भएर पनि त्यो खालको त्यो पीडा बोकेर म हिँडिरहेको। अनि भएन, अब आजै बन्दैन कानुन, भोलि बन्दैन, राजनीतिक खिचातानी छ, संविधान बनेको 2 वर्ष 3 वर्ष 4 वर्ष भइसक्यो, इम्प्लिमेन्ट हुँदैन, विधेयक आउँदैन, हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै यस्तै यस्तै भयो। अनि अब के गर्ने भन्दा एकचोटि गृह मन्त्रालय नै जाऊँ भन्ने भयो म। अनि त्यसपछि चाहिँ गृह मन्त्रालय म जान्छु।
एकछिन भाइ, मैले फेरि कन्टिन्यू गरौँला होइन। मैले अहिलेसम्म के मलाई चाहिँ अहिलेसम्म के थाहा थियो भने तिम्रो मम्मीको साइडबाट चाहिँ सबै नागरिकताहरू थियो, सबै डकुमेन्ट थियो, बुवाको चाहिँ डकुमेन्ट मिसिङ थियो भन्ने त्यो चाहिँ मेरो आइडिया थियो अहिलेसम्म। I'm completely blown away right now. तिमीसँग बुवाको पनि नागरिकता थियो, आमाको पनि नागरिकता थियो, दुईजनाको कम्प्लिट डकुमेन्ट थियो, त्यो हुँदाखेरि पनि तिमीले नागरिकता पाएनौ।
एक्ज्याक्टली, तपाईँले जे सोच्नुभयो त्यो धेरैले सोचे। अहिले पनि मलाई कतिले के भन्छ भन्दाखेरि ऊ त आमाको नामबाट नागरिकता लिने नेपालको पहिलो व्यक्ति हो नि भनेर भन्छ। त्यो जति रङ केही पनि होइन। मैले आमाको नामबाट नागरिकता लिएकै होइन, मैले त बकाइदाले बाउकै नामबाट नागरिकता लिएको। मसँग आमाको नागरिकता पनि थियो, बाउको नागरिकता पनि थियो, आमाको नागरिकता पनि छ, बाउको नागरिकता पनि छ, अहिले पनि छ है। त्यो हो कि पीडा चाहिँ। मसँग एउटा डकुमेन्ट कम भएर मलाई नागरिकता नदिएको भए that's okay, मलाई त्यो केही पीडा हुन्थेन। मसँग मेरै कमजोरी हो नि यार, मेरै फाइल कम छ, मेरै डकुमेन्ट कम छ, मेरै फ्यामिलीको गल्ती हो भनेर म त्यो स्वीकार्न सक्थेँ, मलाई पीडा कम हुन्थ्यो क्या दाइ। तर मसँग सबै डकुमेन्ट भएर बाउ आमाको दुइटैको नागरिकता, दुइटैको मेरो जन्मदर्ता सर्टिफिकेट जति चाहिने हो रिक्वायर डकुमेन्ट नागरिकताको लागि, त्यो सबै भएर पनि नागरिकता नपाउँदाखेरिको पीडा चाहिँ मैले भोगेँ हो क्या खासमा, बुझ्नु भएन? अनि त्यसपछि त्यो बाटो भएर म हिँड्नु पऱ्यो। धेरैलाई कन्फ्युजन छ कि यो यसले त आमाको नामबाट लिएको हो, आमाको नामबाट चाहिँ यसले पर्खिरहेको भनेर। मेरो त्यसपछिको लडाइँ चाहिँ आमाको नामबाट पनि पाउनुपर्छ है भनेर हो कि। यस्ता पीडितहरू, म जस्ता पीडित बरु कम थिए, तर आमाको नामबाट नागरिकता लिनुपर्ने पीडितहरू अहिले पनि धेरै छन्। तर लडाइँ त मैले सबै पीडितको लागि लडिदिनु पऱ्यो नि त। त्यही भएर लडाइँ चाहिँ आमाको नामबाट धेरै भन्ने भएर त्यो लेखाइ त्यो बोलाइ धेरै भएर यसले पनि आमाको नामबाट लिएको रहेछ कि भन्ने धेरैलाई पर्यो। त्यो होइन वास्तविकता। मसँग अहिले पनि मेरो बुवाको नागरिकता छ, आमाको नागरिकता छ र म त्यो कुरा कन्टिन्यू गर्दैछु अहिलेको कुरा।
अब
अनि त्यस
भन भन, गृह मन्त्रालय गयो अनि
त्यसपछि म गृह मन्त्रालय जाने निदो गरेँ। किन गृह मन्त्रालय जाने निदो गरेँ भन्दाखेरि म चितवनको मान्छे, 74 सालको चुनावमा चाहिँ हाम्रो क्षेत्रबाट पूर्व प्रधानमन्त्री, अब त्यति बेलाको चलेको नेता, अब एक समय चाहिँ नेपालमा त एउटा परिवर्तनको धङधङ्गी थियो नि त, प्रचण्ड भन्ने बित्तिकै छुट्टै खाले माहौल थियो। त्यो कारणले गर्दाखेरि प्रचण्ड चाहिँ बाई the way हाम्रै क्षेत्रबाट चुनाव लड्नुभयो र जित्नुभयो उहाँले। अनि अब जे भयो नि एउटा क्रान्तिबाट आएको अलिकति क्रान्तिकारी थट भएको भएर अलिकति मेरो पनि भावनात्मक रूपमा कहीँ कतै उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने खाले पहिल्यैबाट नै थियो कि। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो यत्तिको मान्छेले, प्रचण्ड जतिको मान्छेले यहाँबाट चुनाव जित्ने, तर यहीँको मान्छेले मैले नागरिकता नपाउने भन्ने त कसरी होला र? यही प्रश्न लिएर चाहिँ म गृह मन्त्रालय जान्छु भनेर मलाई भित्रबाट कन्फिडेन्स आयो। किनभने त्यति बेला प्रचण्डकै प्रस्तावमा प्रचण्ड पछिको नेता रामबहादुर थापा बादल, चितवनकै नेता चाहिँ गृहमन्त्री बन्नु भएको थियो। त्यो कारणले गर्दाखेरि पनि मलाई एउटा न एउटा त्यो मोटिभेट चाहिँ भित्रैबाट भइरहेको थियो कि म उहाँसँग गएर चाहिँ कुरा राख्न सक्छु मेरो भनेर। अनि म गएँ गृह मन्त्रालय, यस्तै जेठ असारको बेला थियो, गृह मन्त्रालय गएँ। त्यहाँ चिनेको कोही थिएन। फेरि हेर्नु, गृह मन्त्रालय मैले चिनेको, मेरो फोन नम्बर भएको कोही पनि थिएन। अनि तर एउटा कुरा के थियो भन्दा रामबहादुर थापा बादलले चाहिँ आफ्नो फेसबुकमा गृह मन्त्रालयको सचिवको, सहसचिवको, सहयोगीको सबैको नम्बर चाहिँ राख्नु भएको थियो। उहाँले चाहिँ फेसबुकमा स्ट्याटस हालेर नम्बरहरू राख्नु भएको थियो सहजीकरणको लागि। अनि म काठमाडौँ गएँ। अनि काठमाडौँ गएर मेरो त अब बस्ने ठाउँ त्यस्तो केही पनि थिएन, त्यही पहिला जुन होस्टेलमा म बसेको थिएँ त्यही होस्टेलमा गएँ। अनि त्यही होस्टेलमा गएर अब आफूले हाम्रो विश्वास के हुन्छ भन्दाखेरि प्रार्थना गऱ्यो भने पोसिबल हुन्छ भन्ने हाम्रो विश्वास हुन्छ। त्यही विश्वास अनुसार प्रार्थना गरेँ। त्यो फोन गर्नुभन्दा अगाडि यसरी नै, प्रभु त्यो जसलाई फोन गर्छु उसले चाहिँ फोन रिसिभ गरोस् र मेरो काम गरिदियोस् है भनेर ऱ्यान्डमली त्यो गृह मन्त्रालयको टिमको 25-30वटा फोन नम्बर मध्ये एउटा फोन नम्बर क्लिक गरेर फोन गरेँ। दिलीप सुवेदी भन्ने एकजना उपसचिव हुनुहुन्थ्यो, उहाँले फोन उठाउनु भयो। यस्तो यस्तो समस्या हो, चितवनबाट आएको भनेर भनिसकेपछि तपाईँ मन्त्रालय आउनुहोस् न त भन्नुभयो। मन्त्रालय गएँ होइन, सिंहदरबार गएँ, मन्त्रालय होइन, सिंहदरबार गएर दक्षिण गेटमा गएँ। कहिले पनि म त्योभन्दा अगाडि गएको थिइनँ, मलाई काठमाडौँको त्यस्तो आइडिया पनि थिएन। अनि त्यसपछि सिंहदरबारको गेटमा गएर मलाई त गृह मन्त्रालयबाट बोलाउनु भएको, मेरो नागरिकताको समस्या छ, म जानु पर्यो भनेको, खै तपाईँको नागरिकता दिनुहोस् भन्छ फेरि सुरुमै गेटमा। अब मसँग नागरिकतै छैन, मेरो प्रब्लम नागरिकता छैन नि हजुर, मेरो त त्यही प्रब्लम हो। त्यसो भए अर्को केही आइडेन्टिटी दिनुहोस्, अरू के छ तपाईँको प्रमाणपत्र, तपाईँको चाहिँ परिचयपत्र त्यो दिनुहोस् भन्छ। ए हजुर, नागरिकतै नभए मान्छेसँग अरू के हुन्छ मसँग, मेरो त प्रब्लमै नागरिकता हो भनेपछि छिर्नै दिएन हेर्नु।
त्यहाँ केही न केही आइडेन्टिटी देखाउन पर्ने रहेछ, मलाई त्यो नै थाहा भएन। मैले फेरि त्यही सरलाई फोन गरेँ, सर यहाँ त नागरिकता दिनुहोस् भन्छ, त्यही नागरिकतै नभएर त म यहाँ आएको नि सर, मेरो त बिजोगै भयो भनेपछि उहाँले भनिदिनु भयो। उहाँले भनिदिएपछि मलाई भित्र छिर्न दियो। त्यसपछि सिंहदरबार यति ठुलो रहेछ हेर्नु, मलाई त्यो गृह मन्त्रालय जाने 15-20 मिनट त्यहाँ हिँड्दा हिँड्दै लाग्यो, त्यति ठुलो रहेछ त्यो। अनि म गएँ, त्यसपछि सबै कुराहरू भनेँ, गृहमन्त्रीज्यूलाई एउटा लेटर लेख भन्नुभयो, लेखेँ, सबै कुराहरूको प्रमाणपत्र त्यहाँ स्टिच गरेँ। त्यसपछि त्यो निवेदन त्यहाँ राखेँ अनि उहाँले एउटा निवेदन लेखिदिनु भयो आवश्यक सहयोग गरिदिने सम्बन्धमा भनेर चितवन जिल्ला प्रशासन कार्यालयलाई सम्बोधन गरेर उहाँले चाहिँ एउटा लेटर लेखिदिनु भयो र त्यो लेटरमा स्टिच हान्नुभयो येल्लो खाममा, पहेँलो कलरको खाममा, ल अब तिमी जाऊ, तिम्रो काम हुन्छ, भएन भने मलाई फोन गर भन्नुभयो। त्यसपछि हेर्नु भुइँमा खुट्टा छैन के, म त्यो उल्टो बाटो आएछु कि, म यताबाट निक्लिनु पर्ने, म उता उता गएछु, आर्मीतिर गएछु, त्यो बढी खुसी भएर क्या, ल मेरो त नागरिकता बन्ने भयो भनेर। अनि त्यो दिन मलाई याद छ दक्षिण गेटबाटै निक्लिनु पर्थ्यो, म भूकम्पको भर्खरै धङधङ्गी थियो, 72 सालको कुरा हो कि, ए 72 सालको कुरा होइन, 72 सालको त मेरो समस्या हो, 73 74 75 सालतिरको कुरा हो यो। म सिक्स सेमेस्टरको बोर्ड इक्जाम दिएपछि, फिफ्थ सेमेस्टर कि सिक्स सेमेस्टरको बोर्ड इक्जाम दिएपछि म गएको थिएँ। अनि म अर्कै गेटबाट अर्कै ढोकाबाट निक्लेँ कि, त्यो निक्लिन नपाउने भयो नि, कता कता कुना कुनाबाट म निक्लेँ। अनि बाहिर निक्लेर अब कसलाई भन्ने, सबभन्दा पहिला मम्मीलाई फोन गरेँ, मम्मी मेरो त नागरिकता बन्ने भयो, यहाँबाट लेखेर पठाइदिएछ, अब मलाई कसको बाउले रोक्ने होइन। यसरी पुरै खुसी भएर अनि आएँ, चितवन आएँ होइन। अनि भोलिपल्ट शुक्रबार थियो, त्यो पेपर ल्याउनुभन्दा अगाडि अब पहिला सिडिओ कार्यालय जानुभन्दा अगाडि त फेरि ओडामा जानु पऱ्यो, मलाई त सिफारिसै देखाइन अहिलेसम्म यो नागरिकता हुँदैन भनेर वडा अध्यक्षले। अनि त्यसपछि 74 सालमा त स्थानीय तहको निर्वाचन भएको थियो, अघि नै मैले भने प्रचण्ड निर्वाचित हुनुभयो 74मै, उसको चुनाव पनि भएको थियो प्रतिनिधि सभाको नि। अनि वडा अध्यक्ष आउनुभयो 74 सालमा, म 75तिर फेरि त्यो लिएर गएँ। अनि त्यति बेला म एउटा बाठो काम के गरेँ भन्दाखेरि त्यो जुन मलाई दिएको लेटर, मन्त्रालयबाट दिएको लेटर थियो नि येल्लो कलरमा स्टिच हानेको, त्यो लिएर गएँ वडामा नि, फुर्ती लाउँदै गएँ क्या, म त गृह मन्त्रालय पुगेर आएको नि, फोटो सोटो नि खिचेर फेसबुकमा हालिसकेको थिएँ, ल मेरो त नागरिकता बन्ने भयो, मलाई सिफारिस दिनुपर्ने भयो अनि भने। अनि वडा अध्यक्षले कहाँ हुन्छ, मिल्दैन, कस्तो नमिल्ने हो र, यी मन्त्रालयले नागरिकता दियो भनेर मलाई लेटर लेखिसक्यो, तपाईँले यहाँ मलाई सिफारिस दिने कि मेयरलाई फोन गरौँ भनेर मोबाइल झिकेँ, जब कि मसँग मेयरको नम्बर पनि छैन के है, बुझ्नु भएन, मसँग मेयरको नम्बर मसँग थिँदै थिएन, मैले ढाँटेको, अहिले त छ बरु, अहिले त अलिकति पहुँच बनाएँ मैले, त्यतिखेर मसँग थिएन। तपाईँले मलाई सिफारिस दिने कि म मेयरलाई फोन गरौँ भनेर मोबाइल झिकेको, अब मेयर भन्ने बित्तिकै वडा अध्यक्ष अलिकति गलिहाल्नु भयो, मैले सिफारिस पाएँ हेर्नु है।
नेपालमा त्यस्तै चल्छ।
त्यसरी मैले साँच्चै भन्नुपर्दा मैले त्यसरी अलिकति गलत गरेर सिफारिस लिएको हो कि, मलाई त्यो भन्न अहिले लाज छैन, यद्यपि मसँग प्रमाण फेरि थियो है।
त्यो यदि त्यो तिमीले गलत गरेको होइन, तिनीहरूले चाहिँ आफ्नो आफ्नो अथोरिटीको अब्युज गरेको, तिमीलाई बढी टेन्सन दिने काम गरेको हो त्यो, मलाई चाहिँ त्यस्तै लाग्छ।
त्यही त। अनि त्यस्तो भयो, अनि मैले सिफारिस पाएँ, अनि सिफारिस पाएपछि म गएँ, त्यसपछि सिडिओ कार्यालय गएँ, त्यो लेटर लिएर गएँ। अनि सहायक सिडिओ त्यतिखेर लक्ष्मीप्रसाद बास्कोटा भन्ने हुनुहुन्थ्यो, उहाँलाई लगेर चाहिँ लेटर दिएँ। अनि त्यो लेटर उहाँले सिडिओकोमा माथि गएर खोल्नुभयो। अनि ल आज शुक्रबार हामी यो अध्ययन गर्छौँ, यो अध्ययन गरिसकेपछि तपाईँलाई आइतबार बोलाउँछौँ भनेर मलाई फर्कायो। मलाई त्यति बेलै मनमा चिसो पस्यो, यिनीहरूले मलाई फेरि नागरिकता दिन्न भनेर मलाई एकदम भित्रैबाट डर लाग्यो है। अनि टोइलेटमा गएँ, वासरुममा गएँ, अनि एकछिन अब अलि नआत्तिन कोसिस गरेँ कि आफूलाई, अब त्यहाँ बाहिर सबैलाई किन आफ्नो पीडा देखाउने, अनि नआत्तिने कोसिस गरेँ। अनि त्यसपछि घर गएँ। आइतबार तिनीहरूले मलाई, म आफै गएँ, अनि यो आवश्यक सहयोग गरिदिनु भनेको भरमा नागरिकता दिन सक्दैन, हुँदैन, तिम्रो नबन्ने भयो भनेर मलाई फर्काइदियो। गृह मन्त्रालयबाट उपसचिवले लेखेको लेटर पनि उनीहरूले मानेन, फर्काइदियो। अनि सिक्स सेमेस्टरको बोर्ड इक्जाम थियो, अब टेन्सन लिन्न, म टेन्सन लिन्न भने नि नागरिकता नभएपछि अब भोलि अब चाहिँ इन्जिनियरिङ लाइसेन्स पाइँदैन, त्यो एक खाले टेन्सन त मलाई थिँदै थियो होइन। जम्मैले हेप्ने, साथीहरूले केसम्म भन्थ्यो भन्दा म रेगुलर पास हुने, हाम्रो 96 जना थियो कोटा, 96 जनामा 96 जनै पढ्ने साथीहरू थियो भनेको एडमिसन थियो, त्यो मध्ये रेगुलर पास हुने इन्जिनियरिङमा त्यही 5-6 जना मात्र हुन्थ्यो क्या, मुस्किलले बढी भए 10 जना हुन्थ्यो। म जहिले रेगुलर पासमा टप 5 भित्र पर्ने। अनि ब्याक लाग्ने साथीहरूले के भन्थ्यो भन्दा, ओए त पास भएर के गर्छस्, तेरो लाइसेन्स आउन्न, बरु त फेल भइँदैन, ब्याक लाग्दियो के भएर एक दुई वर्षसँगै दिनु, यस्तो पनि भन्थ्यो कि मलाई साथीहरूले। अनि यस्तो यस्तो कुराले चिन्ता चाहिँ हुन्थ्यो कि फेरि, अँ यार पास भइहाल्यो भने नि के काम जस्तो चाहिँ लाग्ने कि फेरि। अनि सिक्स सेम मैले पढेर दिएँ, सिक्स सेम पढेर दिएँ।
त्यही त, त्यही त।
त्यसपछि सिक्स सेम सकिने बित्तिकै बोर्ड इक्जाममा फेरि गृह मन्त्रालय गएँ। चैतको 2075 साल चैतको 5-6 गतिको कुरा हो। म गएँ, गृह मन्त्रालय गएँ। यसपालि गृह मन्त्रालय गएर म उपसचिवलाई मात्र भेट्नेवाला थिइनँ। यसपालि गृह मन्त्रालय गएर म अलि राम्रैसँग कुरा गर्नेवाला थिएँ। फेरि त्यही सरलाई फोन गरेँ, त्यो सरले पास मिलाइदिनु भयो। अनि गृह मन्त्रालयबाट भित्र गइसकेपछि त्यो सरले एउटा चिज चाहिँ मलाई त्यो सरले लाइफमा यति ठुलो गुण के गर्नुभयो भन्दा, पहिलो कुरा त चिन्दै नचिने पनि फोन उठाएर मलाई गृह छिर्ने वातावरण बनाइदिनु भयो। उहाँले प्रयास त गर्नुभयो नि गृहबाट लेटर पठाएर, यिनीहरूले दिने नदिने यिनीहरूको कुरा हो। अर्को कुरा उहाँले चाहिँ सर यो तपाईँको जिल्लाको प्रब्लम रहेछ, यो हेरिदिनु पर्यो भनेर गृहमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार सूर्य सुवेदी पथिक भन्ने हुनुहुन्थ्यो, उहाँ पनि चितवनकै हुनुहुन्थ्यो। फेरि उहाँलाई भेटाइदिनु भयो, मेरो जिम्मा अब उहाँलाई लगाइदिनु भयो। गृहमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार पिए भनेको लगभग मन्त्री सरकै हुन्छ क्या, त्यो पावर चाहिँ उनीहरूले राख्छन्। अनि त्यहाँ गएँ होइन, उहाँलाई एकछिनसम्म कुरेँ। अनि त्यसपछि मैले मेरो पालो आयो कुरा गर्ने, अनि मैले त्यही नै कुरा गरेँ। मैले भने म अब मसँग त उसै थिएन, के अरे नागरिकतै थिएन, मैले प्रचण्डलाई भोट हालेको जिताएको भन्ने अवस्था त मसँग थिएन, किनभने नागरिकतै नभएर गएको होइन।
थिएन।
अनि अब प्रचण्ड जित्नुपर्छ भनेर प्रचण्डको क्षेत्रबाट लागेका मान्छे म, उहाँलाई सपोर्ट गरेको मान्छे म, आज मेरो नागरिकता छैन त प्रचण्ड प्रचण्ड भन्दै हिँड्थिस्, त तेरो एउटा नागरिकता पनि बनाइदिन्न प्रचण्डले भनेर मलाई गाउँभरिका मान्छेले थुक्छन्, मलाई गाली गर्छन्, आज यस्तो छ, मेरो नागरिकता छैन भनेर अलिकति पोलिटिकल्ली पनि त्यो क्याच गरेर म बोलेँ त्यहाँ। अनि रोएँ पनि म उहाँसँग। अनि त्यसो हो त भनेर उहाँले चाहिँ म साँच्चीकै अलिकति चाहिँ उहाँहरूको नजिकको मान्छे हो कि होइन जसरी के मैले भनेको कुरा मेरो विचार अथवा त्यो उहाँहरूलाई सपोर्टिभ हो कि होइन जस्तो गरेर उहाँले यहाँ मेरो वार्डमा भएको उहाँको चिनेको माओवादी निकट नेताहरू अथवा त्यो उसहरूलाई फोन गरेर सोध्नुभयो। अब सबैले पोजिटिभ कुरै गरिदिनु भयो, त्यो भाइले दुःख पाएको भनेर। त्यसपछि फेरि गृहमन्त्रीलाई निवेदन लेख भन्नुभयो, गृहमन्त्रीज्यूलाई मैले निवेदन लेखेँ। अनि निवेदन लेखेपछि गृहमन्त्रीज्यूसम्म त्यो समस्या त्यो बेला पहिलाको पुगेको पुगेन थाहा छैन, त्यति बेला चाहिँ पुग्यो कि त्यो समस्या पनि पुग्यो, म रोगको कुरा पनि पुग्यो, गृहमन्त्रीज्यू भित्र हुनुहुन्थ्यो, सबै कुराहरू त्यति बेला पुग्यो। र उहाँसँग टक्क लाएर अँगालो मारेर फोटो खिचेँ। किन फोटो खिचेँ भन्दा यहाँ आएर सिडिओलाई देखाउनु थियो यसपालि होइन, मान्नेवाला थिएन नि त। अनि त्यसपछि अनि उहाँ तपाईँ उहाँ जानुहोस्, तपाईँ उहाँ गएर मलाई फोन भन्नुहोस्, अब मैले पथिक सरलाई भेटेर आएको भन्नुहोस्, मन्त्रीज्यूलाई प्रब्लम देखाएर आएको भन्नुहोस्, तपाईँको नागरिकता बन्छ भन्यो। मैले मानिनँ। पहिला लेटर लेख्दा त नमानिदिएको, लेटर दिँदा त नमानेको, अब अहिले भनेको भरमा बनाइन्छ तिनीहरूले, अह बनाइदिन्न, यसरी हुँदैन भनेपछि अब मैले भने जानुहोस् न तपाईँ भनेर भन्नुभयो उहाँले। त्यसो भए म तपाईँसँग एउटा फोटो खिच्छु भनेर फोटो खिचेँ। उहाँले नि मलाई च्याप्प समात्नु भयो, एकदमै राम्रो छोरा जस्तो व्यवहार गरेर फोटो खिच्नुभयो होइन। त्यसपछि म गएँ, अनि यहाँ चितवन आएँ, अनि उहाँलाई फोन गरेर लगाएँ, उहाँले फोन गर्नुभयो, सिडिओ भट्ट गएँ, अनि सिडिओसँग कुरा गरेँ। अनि यो ए होइन होइन, पहिला त्यो कार्ड चाहिँ उहाँलाई दिएर तपाईँलाई उहाँ गृह मन्त्रालयमा फोन गर्न भन्नुभएको भनेर सिडिओलाई चाहिँ गृह मन्त्रालयमा फोन गरेर लगाएँ, मैले उल्टो भनेको छु। अनि फोन गर्नुभयो, अनि त्योभन्दा अगाडि त अझै तपाईँले उहाँलाई भेटेरै आएको हो त भनेर भन्नुभयो। फोनमा कुरा भइसकेपछि नै जस्तो लाग्छ, हजुर मैले भेटेरै आएको हो, मैले सबै समस्या राखेँ भनेर भन्दै, अनि त्यहाँ होइन होला भन्नुभयो, ल हेर्नुहोस् न त फोटो भनेर फोटै देखाइदिएँ यसरी मैले सिडिओलाई। अनि त्यति गर्दा पनि तपाईँ बाहिर जानुहोस् अहिले हामी कुरा गर्छौँ भन्नुभयो। म बाहिर आएँ, मलाई त्यति बेला पनि थाहा भयो अब फेरि मेरो नागरिकता अहिले बन्दैन भनेर। त्यसपछि फेरि मैले उहाँलाई भनेँ। त्यति बेला एउटा महत्त्वपूर्ण कदम के भयो भन्दा चितवनको सिडिओ जितेन्द्र बस्नेत भन्ने हुनुहुन्थ्यो, उहाँ पछि गृहको सचिव पनि बन्नुभयो अस्ति भर्खरै नारायण काजी गृहमन्त्री भएको बेलामा। त्यसपछि काठमाडौँको सिडिओ पनि बन्नुभयो उहाँ, मलाई थाहा छ, अहिले सचिव भइसक्नुभयो। उहाँ त्यति बेला सहसचिव हुनुहुन्थ्यो। जितेन्द्र बस्नेतज्यूले दिनुभएको एउटा आइडिया, जुन आइडिया सरकारले फलो गरेर मैले नागरिकता पाएँ, त्यो म तपाईँलाई भन्दैछु। त्यो आइडिया के हो भन्दा यत्तिकै तपाईँहरूले नागरिकता दिए भनेको भरमा मैले नागरिकता दिन मिल्दैन, म पनि जिम्मेवार पदमा छु। तपाईँहरूले मन्त्रालयबाट 77वटै जिल्लामा यस्ता प्रब्लम सबैको छ, एउटा परिपत्र जारी गरिदिनुहोस् लिखित रूपमा, मन्त्री स्तरीय सचिव स्तरीय निर्णय गरेर। त्यस्तो परिपत्र 2070 सालमा 68 सालतिर पटक पटक पहिला पनि जारी भएको छ, त्यसैलाई आधार मानेर त्यो जारी गरिदिनुहोस् भनेर तत्कालीन सहसचिव अथवा चितवनको सिडिओ जितेन्द्र बस्नेतले गृहमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार सूर्य सुवेदी पथिक र तत्कालीन गृह सचिव प्रेम राई, अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त उहाँ नै हो, प्रेम राई, प्रेम कुमार राई, उहाँलाई भनिसकेपछि म 8 गते सिडिओ कार्यालय गएको, 5-6 गते जिल्ला प्रशासन कार्यालय गएको चैतको 2075 साल, 2075 साल चैतको 19 गते राति गृह मन्त्रालयले 77वटै जिल्लामा बाबु र आमा दुवै नेपाली नागरिक भएको र जन्मको आधारमा नागरिकता लिएका सन्तानलाई वंशजको नागरिकता दिनु संविधान अनुसार भनेर परिपत्र जारी गर्यो। त्यो परिपत्र जारी गरेपछि मैले राति 8 बजे थाहा पाएँ। त्यो रात मलाई कसरी कट्यो मलाई थाहा छैन, किनकि भोलिपल्ट मैले नागरिकता पाउँछु, म पक्का छु अब यति भएपछि, किनभने मन्त्री स्तरीय निर्णय गरेको हो, 77वटै जिल्लामा पठाएको छ। रात कसरी कट्यो थाहा छैन। भोलिपल्ट बिहान उठेँ, नुहाइ धुवाइ गरेँ, कतिखेर 10 बज्ला भनेर छटपटेँ। त्यसपछि साइकल लिएर तुफान कुदाएर सिडिओ कार्यालय ठ्याक्कै 10 बजे पुगेँ। ठ्याक्क सिडिओहरूले देख्ने बित्तिकै, सहायक सिडिओहरूले देख्ने बित्तिकै के भन्छ, ओहो भाइ तपाईँलाई हामी फोन गरेर बोलाउँला भनेको त तपाईँ त आफै आइपुग्नु भएछ, अरे हेर्नु न कति जानेको। अनि त्यहाँबाट है अनि म गएँ है, अनि ल बस्नुहोस् बस्नुहोस् तपाईँको नागरिकता बन्ने भयो नि भने है। छटपटी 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 भा, छटपटी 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 भा होइन, कहिले देला जस्तो भएको छ होइन। त्यसपछि अझै एउटा इन्सिडेन्ट तपाईँलाई के भन्छु भन्दा, ठ्याक्क त्यो चैतको 20 गते भन्दा एक महिना अगाडि चाहिँ कान्तिपुर पत्रिकामा मेरो स्टोरी चाहिँ दुईटै बाबाआमाको नागरिकता भएर पनि 5 वर्षदेखि नागरिकता लिनलाई भौतारिरहेको भनेर मेरो पत्रिकामै छापेको थियो, कान्तिपुरमै छापेको थियो। अनि ठ्याक्कै त्यसको एक महिना पछाडि चाहिँ त्यो परिपत्र नि जारी भयो। परिपत्र जारी हुनुमा चाहिँ अरूको भूमिका होइन है, यो कुरा चाहिँ एकदमै म क्लियरली दावाको साथ के भन्न सक्छु भन्दा, पथिकजीले नै उहाँले नै फोन गरेर तपाईँले गृहमन्त्रीले लेखेको निवेदनलाई आधार मानेर गृहमन्त्रीज्यूले 77वटै जिल्ला प्रशासन कार्यालयमा तपाईँको निवेदनलाई आधार मानेर अरूले पनि नागरिकता पाउन् भनेर परिपत्र जारी गरेको भन्नुभएको छ। त्यति बेला म एक्लै गृहमन्त्रालय, पीडित अरू पनि थिए मसँग त्यति बेला नै, पीडित साथीहरू केही ग्रुपिङ थियो, विशेष गरी मोरङतिरको साथीहरू धेरै हुनुहुन्थ्यो, तराईतिरको, उहाँहरूलाई मैले जाम भन्दा मान्नु भएन, म एक्लै गएँ। अनि 20 गते त्यो म सिडिओ कार्यालय गएँ र सिडिओ कार्यालय गएपछि अब त्यहाँ मेरो नागरिकता बन्यो, प्रिन्ट भयो, सबै भयो। तर मलाई नागरिकता अरू सबैलाई अहिले पनि नागरिकता लिन तपाईँहरू अथवा कोही जानुभयो भने झ्यालबाट पाउने हो कि नागरिकता, यति कुरा चाहिँ ढुक्क हो, झ्यालबाट दिने हो कि नागरिकता, पासपोर्ट नागरिकता झ्यालबाट दिने हो।
हो। एकदम। मैले नि त्यसरी नै लिएको मैले।
तर मलाई के गर्यो, मलाई चाहिँ के गर्यो भन्दा नागरिकता अब ठुलो दुःख पाएको होइन, सधैँ गएको त्यो सिडिओ कार्यालयमा, त्यो अरूले मलाई देख्दाखेरि म गएको गइ गर्ने गरेर कतिचोटि त त्यो सिडिओसँग झगडा गर्ने होइन, किनभने त समाचार आउँथ्यो मोरङमा अथवा चाहिँ जनकपुरमा झुटो विवरण बुझाएर भारतीयले लिए नागरिकता भनेर समाचार आउँथ्यो। अनि त्यो समाचारको स्क्रिनसट हानेर गइहाल्ने, तपाईँहरू भारतीयले नागरिकता दिने म नेपाललाई नदिने भनेर गइहाल्ने कि न्यु खोज्न गइहाल्ने म। अनि ए ल यसलाई निकाल त भन्ने, त्यो खालको मैले नमस्कार गर्ने भन्दा नि उनीहरू नै मलाई नमस्कार गर्न स्थितिमा पुगिसकेको थियो क्या, त्यो आउँदा आउँदा दिक्क बनाएको भएर। अनि त्यसपछि चाहिँ अब मलाई चाहिँ माथि लगाएर सिडिओको रुममा लगेर सिडिओको हातबाट पुरै पत्रकार नै सम्मेलन गरेर फोटो खिचाएर त्यति बेला मलाई 75 साल चैतको 20 गते त्यसरी मैले नागरिकता पाएँ। त्यो बेलासम्म मैले धेरै कुराहरू गुमाएँ दाइ, मैले यति धेरै कुरा गुमाएँ। मैले पार्ट टाइम काम गर्न पाइनँ, मैले टियुको स्कलरसिप गुमाएँ, इन्जिनियरिङ टियुबाट मैले गर्न पाइनँ, पोखरा युनिभर्सिटीमा मैले इक्जाम दिन पाइनँ। मलाई समाजमा त्यस्तै खाले बाटोमा म बसन्त चोकदेखि घरसम्म छिर्ने बेला, मेरो घर छिर्ने बेला लगभग 1 किलोमिटर थियो, बाटोमा जसले देख्ने अब पहिल्यै कि त पब्लिक नगरे भए हुन्थ्यो, नागरिकता छैन यस्तो भयो भनेर मैले भिडियो बनाएर फेसबुकमा हालिहालेँ, भनिहालेँ मेरो पीडा। अनि ओए तेरो नागरिकता बन्यो, शिव भाइ तिम्रो नागरिकता बन्यो, जसले पनि मलाई सोध्ने कमन क्वेसन यही थियो कि नागरिकता बन्यो, नागरिकता बन्यो, बन्यो कि बनेन। यस्तो मलाई मान्छेहरूले नै पीडित बनाइसकेको थिए कि पहिला त म आफैले आफूलाई पीडित बनाएँ, त्योभन्दा अगाडि मलाई राज्यले पीडित बनायो र पछि मलाई मान्छेहरूले पीडित बनायो कि। अनि एकदमै त्यो समाजमा हेर्ने दृष्टिकोण नै फरक भइसक्यो। त्यही भएर त अहिले नेपालमा लाखौँ नागरिकता पीडित छन्, खुल्दैनन् नि। नागरिकता पीडित भयो भने म पीडित हुँ भन्दैनन्, किन भन्दैनन् भन्दा समाजले हेर्ने दृष्टिकोण नै फरक छ, उनीहरू मानवीय व्यवहार नै गर्दैनन् के।
भन्दैन।
मानवीय व्यवहार नै गरेपछि अनि कसलाई चाहिँ म नागरिकता पीडित हो भन्न मन लाग्छ? मन लाग्दैन नि त होइन। त्यो कारणले गर्दाखेरि म खुलेँ, अरू त्यसरी खुल्दैनन्। अनि त्यो पीडा नागरिकता नहुँदा स्टेप स्टेपमा मरेतुल्य जीवन बिताउनु पर्ने, तपाईँको पढ्न नपाउने, जागिर खान नपाउने, सवारी लाइसेन्स झिक्न नपाउने, विदेश जान्छु भन्नलाई पासपोर्ट बनाउन नपाउने, केही पनि गर्न नपाउने, हरेक दिन अब पढाइ पनि कन्टिन्यू गर्न नपाउने, टेक्निकल एजुकेसनको लागि नागरिकता अनिवार्य छ, जागिर खान नपाउने, एउटा चाहिँ सुकुम्बासी परिवारको गरिब परिवारको मान्छे, त्यसरी चाहिँ हरेक पटक त्यो जिल्ला प्रशासन कार्यालय डकुमेन्ट लिएर जाँदा जाँदा कयौँ पटक त्यो फ्रस्ट्रेसन भएर डकुमेन्ट नै फालेको, त्यो स्थितिबाट भएर जाँदाखेरि मलाई यति धेरै पीडा भएको थियो कि म त्यो भन्छ नि, म त्यो सहन सक्ने भन्दा पनि बढी के त्यो डिप्रेसन बियोन्ड लिमिट के, म त्योभन्दा धेरै पर पुगिसकेको थिएँ कि। तर पनि आफूलाई थामेर त्यति बेलासम्म मैले म जस्तै पीडितहरू जति पनि मेरो पनि यस्तै समस्या छ भनेर मेरो युट्युबमा मैले हालेको भिडियो अथवा फेसबुकमा हालेको भिडियोबाट मेरो पनि यस्तै प्रब्लम छ नि भनेर धेरै साथीहरू आउनुभयो। त्यो साथीहरूलाई कलेक्ट गरेर मेसेन्जरमा ग्रुप फर सिटिजनसिप नेपाल भन्ने एउटा ग्रुप मेसेन्जरमा मैले क्रिएट गरेको थिएँ र मैले त नागरिकता पाएँ। मसँग त्यति बेला लगभग दसौँ हजार नागरिकता पाउनुभयो। तर सर्वोच्च अदालतले त्यति बेला बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारी जस्ता अधिवक्ताहरूले रिट हालेपछि चाहिँ हजुर।
शिव। यसमा एकछिनमा डिटेलमा जाम्ला होइन।
मलाई चाहिँ तिमीलाई यहाँनिर रोक्न मन लाग्यो, किनभने एउटा रिफ्लेक्सबाट चाहिँ के आइरहेको छ भने, एउटा मेन्टल रिफ्लेक्सबाट चाहिँ के आइरहेको छ भने, I should be congratulating you भन्ने आइरहेको छ। नागरिकता पायो त्यत्रो स्ट्रगल पछि।
Thank you.
अनि एउटा साइड, मेरो माइन्डको एउटा साइडले चाहिँ के भनिरहेछ भने, why to congratulate, किन बधाई दिने? नेपालमा जन्मेर बाउआमा दुईजनाको नागरिकता भएको मान्छेले नागरिकता पाउँदाखेरि कङ्ग्रेचुलेसन दिने कुरा नै हुँदैन। तिम्रो स्ट्रगल जुन तिमी जुन स्ट्रगलबाट गयो होइन, त्यो स्ट्रगल त त्यसको लागि त I'm really sorry, man, I'm really sorry you had to go through that. You shouldn't have gone through that. तिमी त्यो स्ट्रगलबाट जानुपर्ने केही नेसेसरी नै थिएन होइन। यदि होला कानुनको कारणले तिमीले त्यहाँनिर कानुन अगाडि तेर्सेर बसेको थियो, कानुन नभएको कारणले गर्दाखेरि पाएन होइन। तर यसबाट अर्को कुरा पनि के आउँछ भने तिम्रो यो होल स्ट्रगल चाहिँ एकदमै इन्सपायरिङ छ क्या। किनभने धेरै मान्छेले चाहिँ they would have given up. धेरै मान्छेले, तिमीले अघि पनि भनिहाल्यौ होइन, नागरिकता छैन भने they don't really talk about it, यसको बारेमा कुरा नै गर्दैन, नागरिकता छैन भनेर रिभिलै गर्दैन। किनभने ब्युरोक्रेसीमा त्यही तरिकाको प्रब्लम, सोसाइटीमा त्योभन्दा नराम्रो प्रब्लम नागरिकता नभएको कारणले गर्दा, त्यो कारणले उनीहरूले रिभिलै गर्दैनन्। तर तिमीले यो सबै कुरा चाहिँ यस्तो पब्लिकली गर्यौ होइन, र तिम्रो कारणले गर्दाखेरि it's incredible, it's absolutely incredible, एकदमै इन्सपायरिङ काम हो होइन। अनि त्यो कारणले चाहिँ I'm sorry you had to go through that, congratulation भन्दा पनि, किनभने तिम्रो बुवाको पनि नागरिकता थियो, तिम्रो आमाको पनि नागरिकता थियो, त्यो नागरिकता भनेको तिम्रो बर्थ राइट थियो कि।
एक्ज्याक्टली।
म जन्मिएर मेरो बुवाको लास्ट नेम अर्याल, मेरो मम्मीको लास्ट नेम अर्याल। म जन्मिएपछि मेरो साथीले चाहिँ "कङ्ग्रेचुलेसन अन बिइङ अर्याल" भनेर भन्न मिल्दैन नि, ठ्याक्कै त्यस्तै हो क्या। अनि तर तिम्रो स्ट्रगलको लागि चाहिँ I'm really sorry होइन, तर you shouldn't have gone through that. तर तिम्रो स्ट्रगल हेरेर चाहिँ, तिम्रो स्ट्रगल सुनेर चाहिँ जति पनि नागरिकता विहीनहरू हुनुहुन्छ, तिनीहरू चाहिँ I hope they get inspired, अनि उहाँहरूले पनि आफ्नो स्ट्रगलको चाहिँ पहिलो कदमहरू उठाउन सक्नुहुन्छ कि।
अझ के भयो भन्दा मलाई चाहिँ अब हजुरले भनेको कुरा ठिक हो होइन। अब आफ्नै देशमा जन्मिएर वर्षौँसम्म स्ट्रगल गरेर नागरिकता लिने कुरा कसरी खुसीको कुरा भएर, कसरी कङ्ग्रेचुलेट गर्ने कुरा भएर ठिक हो। तर मलाई चाहिँ म त्यो यसरी थिचिएको थिएँ त्यो पीडाबाट, जुन दिन मैले नेपाली नागरिकता, म नेपाली भएको पहिचान पाएँ, त्यति बेला मेरा साथीहरू मसँग +2 गरेर, म त फिफ्थ सिक्स सेमेस्टरमा पढिरहेको थिएँ, +2 गरेर मेरा साथीहरूले ड्याङ्की ड्याङ अमेरिकाको अस्ट्रेलियाको भिजा पाएर उनीहरू बाहिर गइरहेको थियो। तर मलाई त्यो साथीहरू जति अस्ट्रेलिया अमेरिकाको भिजा पाएर बाहिर गइरहेको थियो नि, अमेरिकाको भिजा पाएको भन्दा बढी खुसी चाहिँ मलाई मेरो नागरिकता, नेपाली नागरिकता पाएको दिन मलाई लाग्यो कि मलाई त्यति धेरै। अनि मैले फेसबुकमा पोस्ट हालेँ त्यो दिन मैले नागरिकता पाएँ भनेर। मलाई याद छ अहिले पनि, त्यो एक घन्टामै मेरो फेसबुक पोस्ट 200 जना भन्दा बढीले, 400 जना भन्दा बढीले लाइक गरेर 200 जना भन्दा बढीले कङ्ग्रेचुलेसन भनेर लेख्नु भएको थियो कि, किनभने अरू पनि आत्तिसकेको थियो कि यो केटाले चाहिँ नागरिकता पायो हुन्थ्यो बिचरा, यसले चाहिँ दुःख पायो है, यो नेपाली भएर दुःख पायो। सुरुमा म सबभन्दा पहिला सुरुमा वडा कार्यालय जाँदाखेरि मुचुल्का बनाएर यो भाइले चाहिँ दुःख पायो यार, यसले चाहिँ यो नेपाली हो, यसको बाउ पनि ढाका टोपी लगाएको नेपाली हो, यो जुम्लाको मान्छे, यो भाइले दुःख पायो यार, यो भाइको नागरिकता बन्नुपर्छ भनेर मेरो घरमा आएर, हेर्नु है, ब्युरोक्राट्स, वडाको वडा सचिव महेन्द्र बहादुर कार्की भन्ने हुनुहुन्थ्यो, वडा नम्बर 9को, मेरो घरमा आएर यो भाइले दुःख पायो भनेर उहाँले मुचुल्का उठाइदिनु भएको। केही महिना अगाडि, केही महिना वर्षै भइसक्यो, उहाँ चाहिँ फेरि 9 नम्बरको वडा कार्यालयमा वडा सचिव भएर आउनु भएको थियो। मैले उहाँलाई मेरो छोरीको जन्मदर्ता बनाउन जाने बेला मैले उहाँलाई त्यो कुरा सम्झाएँ, मलाई चिन्नुभयो भने उहाँले चिन्नु भएन। मैले भनेँ, हजुरले मलाई यस्तो भनिदिनु भएको थियो, म त्यो कहिल्यै पनि मेरो जीवनमा बिर्सिन्न सर भनेर मैले उहाँलाई भनेँ, धन्यवाद पनि भनेँ। तर दुर्भाग्यवश केही महिना अगाडि उहाँ क्यान्सर सर्भाइभल हुनुहुँदो रहेछ, उहाँको चाहिँ डेथ भयो। मैले त्यो थाहा पाएँ। तर म चाहिँ उहाँलाई मेरो जिन्दगीमा म कहिल्यै बिर्सिन्न कि मेरो लागि उहाँले नागरिकतै बनाइदिनलाई त्यस्तो ठुलो भूमिका त केही खेल्नु भएन, तर उहाँले एउटै सेन्टेन्स बोल्नु भएको मलाई याद छ कि यो भाइले नागरिकता पाउनुपर्छ, यो भाइले बिना कारण दुःख पाए यार भनेर उहाँ मेरो घरमा आएर मुचुल्का उठाइदिनु भएको थियो कि म त्यो चाहिँ म कहिले पनि बिर्सिन्न कि उहाँको गुण होइन। त्यसरी चाहिँ मलाई चाहिँ कसैले त्यो सिम्प्याथी अथवा त्यो खाले सपोर्टिभ कुरा, त्यो सेन्टेन्स बोल्दाखेरि पनि त्यतिखेर धेरै हलुका हुन्थ्यो कि त्यस्तो चाहिँ भएको थियो त्यति बेला। अब यी सबै कुराहरूबाट अब तपाईँले अघि सुरुमा सोध्नु भएको प्रश्नमा म आउँदैछु। अब यो किन चाहिँ पीडितहरूलाई किन हेल्प गरिरहेको अहिले पनि, किन चाहिँ यस्तो व्यस्त, म यति धेरै बिजी छु नि अहिले, रियल्ली भन्नुपर्दा म 12 घन्टाभन्दा बढी काम गरिरहेको छु होइन। अब म त्यस्तै फ्यामिलीबाट बिलोङ्स गर्छु। बल्ल म चाहिँ यो अहिले मैले एमए इकोनोमिक्समा पोभर्टी रिडक्सन, गरिबी निवारण भनेर पढिरहेको छु कि खासमा भन्नुपर्दा त्यो पोभर्टीलाई ओभरकम गर्नको लागि, गरिबीलाई ओभरकम गर्नको लागि स्ट्रगल गरेको म नै हो कि स्वयं, खासमा मै हो कि त्यसको जिउँदो साक्षी उदाहरण म नै हो। त्यो कारणले गर्दाखेरि म अहिले पनि त्यसरी काम गरिरहेको छु, किन भन्दा म त्यति धेरै बिजी छु, तर जतिसुकै बिजी भए तापनि म नागरिकता विहीनहरूको लागि निस्वार्थ र निशुल्क रूपमा सधैँ सहयोग गर्नको लागि म पछि पर्दैन। किनभने त्यो पीडा, त्यो बाटो भएर म मात्र गएको छु कि